उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई स्वदेश ल्याउनका लागि आवश्यक व्यवस्था गरिसकेको बताएका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको पाँचौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले परराष्ट्र मन्त्रालय र दूतावास मार्फत इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई स्वदेश ल्याउनका लागि आवश्यक व्यवस्था गरिसकेको बताएका हुन्। नेपाललाई विकास र समृद्धि बनाउन सके रोजगार वा शिक्षाका लागि विदेश जानुपर्ने अवस्था नआउने र विदेशमा हुने विभिन्न घटनामा नेपालीहरूको अनाहकमा ज्यान गुमाउने अवस्था नआउने उनले बताए। उनले नेपालमा नै राम्रो शिक्षाको व्यवस्था गर्न सरकारले विकास र समृद्धिमा जोड दिएको धारणा राखेका छन्। उनले देशमा भ्रष्टाचार र दण्डहीनता अन्त्य गरे मात्रै मुलुकमा सुशासन कायम हुने भन्दै यसका लागि सबैले योगदान गर्नुपर्ने बताएका छन्।
विशेषतः इजरायलमा हाम्रो 11 जना नेपालीको दुःखद हत्याको घटना पछाडि हामी धेरै मर्माहत भएका छौँ। केही घाइते हुनुहुन्छ र निधन वा घायल नहुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्रासको वातावरणमा हुनुहुन्छ। त्यसैले यो शोकको घडीमा म अहिले धेरै कुरा भन्न वा धेरै समय यहाँ रहन सक्ने स्थिति छैन। अहिले नै मन्त्री परिषदको बैठक छ, त्योभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्रीले बोलाइसक्नु भएको छ र म छिटै जानुपर्ने स्थिति पैदा भएको छ। म ती निधन हुनुभएका, आक्रमणमा परी निधन हुनुभएका सबै नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण परिवारजन र सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र त्रासमा रहेका, अप्ठ्यारोमा रहेका ती सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इजरायलमा हुनुहुन्छ, उहाँहरूलाई सरकारको तर्फबाट आफ्नो देशमा ल्याउनका निम्ति, रेस्क्यु गर्नका निम्ति आवश्यक व्यवस्था गर्ने विश्वास पनि म दिलाउन चाहन्छु र त्यसको सम्पूर्ण तयारी इजरायली स्थित नेपाली दूतावास र हाम्रो परराष्ट्र मन्त्रालय मार्फत अगाडि बढाइएको छ। हामीले नेपालमा समृद्धिको अभियान तीव्र गर्न सक्ने हो, नेपाललाई विकसित र समृद्ध बनाउन सक्ने हो भने कामको खोजीमा वा ज्ञान आर्जन गर्न पनि विदेश जानुपर्ने स्थिति धेरै कम गर्न सकिन्थ्यो। त्यसो भयो भने यस प्रकारको दर्दनाक घटना सुन्नुपर्ने स्थितिबाट पनि हामी मुक्त हुन्थ्यौँ। त्यसैले आजको राष्ट्रको कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु हो। विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरू, श्रमिक युवाहरू वा विद्यार्थीहरूलाई, मुख्यतः श्रमिक युवाहरूलाई आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमै श्रम पसिना सिन्चित गरेर स्वतन्त्र र सुखद जीवन बाँच्न पाउने स्थिति हामीले सिर्जना गर्नुपर्छ। ज्ञान सिप आर्जन गर्नका लागि पनि, गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि पनि नेपाललाई हामीले राम्रो शिक्षाको प्रदान गर्ने थलोको रूपमा विकसित गर्नुपर्छ। त्यो आवश्यकता पुरा गर्न अहिले सरकारले समृद्धिको अभियानलाई केन्द्रबिन्दुमा राखेको छ। त विकास र समृद्धिको यात्रालाई तीव्र बनाउन सुशासन स्थापना गर्नु अत्यन्त आवश्यक छ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु, अपराधलाई नियन्त्रण गर्नु, भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही गर्नु, दण्डहीनतालाई अन्त गरेपछि मात्रै देशमा सुशासनको स्थापना हुन सक्छ र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामी अहिले त्यही अभियानमा छौँ। तपाईँहरू आफआफ्नो ठाउँबाट नेपालको पहिचान र संस्कृति स्थापित गर्न, नेपालको आफ्नो मौलिक मूल्यलाई स्थापित गर्न, नेपालमा सामाजिक एकता कायम गर्न जसरी योगदान गरिराख्नु भएको छ, तपाईँहरूको यो भूमिका सुशासनको स्थापना र समृद्धिको प्रक्रियालाई तीव्र पार्न पनि होस्, त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।